मैले के भनेको कार्डको छुट चाहिँ हुँदैन आज भनेको छु।
उसले कारबाही हुनु पर्यो भन्छ सर बहिनीले।
कार्डको छुट नहुन्छ दाइकै अगाडि कार्डको छुट छैन।
तोकिएको भाडा हुनु पऱ्यो नि त, परेन?
होइन, रेट भाडा लिने, कार्डको छुट चाहिँ नदिने। कार्डको छुट नहुन्छ किन?
ड्राइभर सर कार्डको छैन भने गाडी लान लाग्यो।
कार्डको छुट नदिएर हो। यो गाडी
मैले भनिरहेको छु त कार्डको छुट दिँदिनँ दाइ आजलाई, होइन?
तपाईँ किन कार्डको होइन, तपाईँले तोकिएको भाडा दिनु पऱ्यो
रेट भाडा जति लाग्ने त्यति लिने हो क्या। कार्डको छुट नहुन्छ किन? तोकेको भाडा लिने, कार्डको छुट चाहिँ नदिने भनेको मैले।
कहाँबाट चढ्नु भएको?
कम्प्लेन आएको छ नि त हाम्रो, भएन नि त।
होइन,
तपाईँले आज बन्दको अवस्थामा यो
चढ्नु भएन
यस्तो दाइ,
पाइयो त?
होइन, सरले भैँसेपाटी जाँदा
मान्छे यहीँबाट हाले हो, एकजना नि अन्तबाट ल्याएको छैन, यहीँबाट हाले हो।
जहाँबाट कार्डको छुट नदिने कुरो हुँदैन।
एकतालि गाडीमै गएर सोध्नु पाइँदैन।
जहाँबाट ल्याएको त्यो भन्नु पाइयो त? तपाईँ आफै भन्नु न त।
तपाईँको रेट भाडा लिने, कार्डको छुट चाहिँ नदिने भनेको मैले।
आजको अवस्था बुझेर अझ तपाईँले सकिन्छ भने त सस्तोमा लानुपर्ने हो, लाग्ने भाडा लानु पऱ्यो अझ सकिन्छ भने।
होइन, लाग्दो भाडा मात्र लिने, कार्डको छुट चाहिँ नदिने। त्यति भनेको मैले। त्यसो गर्नु हुँदैन सर, यो लाग्दो भाडा लिने। ए भाइ, कार्डको छुट होइन, त्यो होइन।
हो होइन? मेरो त सुन्नु, मलाई 15 रुपियाँ भाडा हो भनेको थियो अरे।
अब म मेरो गाडी हो सर, होइन, मेरो आफ्नै गाडी हो। म अब 2 लाख तिरेर किने हो गाडीको विश्वास गर्नु।
अनि 100 रुपियाँ छैन भने झर भनेर झारेर अरू गाडी चढेर गयो भन्दैछ सर त्यो बहिनीले।
होइन, तपाईँको लाग्दो भाडा लिने हो, कार्ड छुट चाहिँ हुँदैन भनेको छु म आफैले पनि।
कन्ट्रोलमा रिपोर्ट गरेको छ।
यसो गर्नु, डकुमेन्ट सबै लिनु।
केही नै छैन भन्छ गाडी लान लाग्यो मैले त।
डकुमेन्ट त हुनु पऱ्यो नि तपाईँको, किन छैन?
यस्तो भएर अस्ति यो 9 महिनापछि
छैन भन्छ सर। दाइ होइन, यो हो क्या भाइ,
मैले सोधेको कि तपाईँलाई डकुमेन्ट हुनु पऱ्यो होइन भन्न खोजेको मैले।
हजुर सर, मैले भन्दैछु त 9 महिना छ, डकुमेन्ट छ।
रिजन खोजेन, हुनु पर्ने हो कि ल्याउनु न त, अनि भइगयो नि त।
दिनु न डकुमेन्ट।
अनि त्यो केदारलाई फोन गर्छु म, डकुमेन्ट दाइलाई पठाइदिएको क्या मान्छे
डकुमेन्ट ल्याउनु त भइगयो नि त।
डकुमेन्ट त्यो डिएसएलले
झाँटेर
प्यासेन्जर पनि छ, अनुमान नहोस् है।
त्यही गर्नु खोजेँ सर। डकुमेन्ट दिनु सर पहिला, म उसलाई नै बोलाउँछु अफिसमा सर।